हेर्नु है साथीहरू, यो चाहिँ कति राम्रो ठाउँ छ क्या, कुन ठाउँ होला भनेर पत्तो लगाउन चाहिँ पुरा भिडियो हेर्नुपर्ने हुन्छ है साथीहरू। ल
अङ्कललाई भेटिरहेको छ हाम्रो अङ्कल।
हेलो भाइ दादा, ल है, हामी दुईजना दोस्ती हो है।
खाजा खान मान्छेभित्र लग्यो, यस्तो सटर छैन र पनि। यो चाहिँ चाबेलको आकाशे पुल है साथीहरू।
हेलो साथीहरू, आज चाहिँ म उता चाबहिल चुचुपाटीसम्मको यात्रा छ साथीहरू, सानो काम छ। अब उतातिर गएर चाहिँ आज पशुपतितिर पनि छिर्नु पर्ने छ है साथीहरू। पुरा क्यामेरा पनि ब्लर आइरहेको छ क्या, पुरा जस्तो देखिरहेको छ। आज चाहिँ म चाबहिलको कोटी होमतिर पनि छिर्नुपर्ने छ है, के कस्तो रहेछ दृश्य अनि यसो हेरेर भिडियो क्लिक गरेर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु म। आज चाहिँ म अब चाबहिलतिर कोटी होमतिर छिरेर अब आफ्नो काम सक्छु पहिला, त्यसपछि चाहिँ म चाबहिल घुमेर यसो तपाईँहरूलाई पनि हल्का दृश्य देखाउन चाहन्छु र म पनि हेर्न चाहन्छु, अहिलेसम्म गएको छैन है त।
साथीहरू म चाहिँ अब यहाँ बस चढिसकेको छु। बसमा चाहिँ अब पुरा प्याक भएको कारणले बस्ने पनि ठाउँ नपाएर अलिक बेर उभिएर बसेँ। त्यसपछि चाहिँ अनि फेरि बल्ल अलिकति बस्न पाएर यसो साइडमा टुसुक्क बसेको छु र अनिखेर भिडियो हल्का गरेको है साथीहरू। त्यो त मजाले बस्न नपाएर हेर्नु न कति बेर उभिन पऱ्यो, पुरा प्याकको प्याक ठाउँ भएर गाह्रो छ मलाई पनि। ल हेर्न सक्नुहुन्छ बाहिरको दृश्य यस्तो छ। बाहिर म त्यही अगाडि क्याबिनको छेउमा यतापट्टि डिलमा बसेको भएर चाहिँ मैले अगाडिको दृश्य देखाएको छु। बाहिर यतापट्टि चाहिँ मान्छे प्याक प्याक हुनुहुन्छ, त्यही भएर मैले अगाडि मात्रै हेरेर आउने कोसिस गरिरहेको छु। त्यही थोरै थोरै, धेरै त खिचेको छैन गाडी, धेरै त खिच्न पाइएन। अब त्यो बाहिरको दृश्य मात्र खिचेको छु मैले। अब भित्र त पुरा मान्छे प्याकै प्याक, उता मोबाइल घुमाएर पनि देखाउन मिलिरहेको छैन। त्यही भएर साथीहरू हेर्न सक्नुहुन्छ। अब म चाहिँ भने तपाईँहरूलाई
देख्न सक्नुहुन्छ यो चाहिँ कोटेश्वर आइपुग्न लागेको भएर कोटेश्वरको जाम हेर्नु न, जाम कति बेर जाम छ, अघिदेखि जामको जाम छ। मैले चाहिँ हल्का एकछिन खिचिदिएको म।
ल गाइस, म चाहिँ अब यहाँ गौशाला आइपुगेँ है। कम त चेपा चेप भएन, बल्ल यतापट्टि अडी लाग्ने खालको सिट पाइयो, नत्र भने त उता कम त गाह्रो गरी आइएन आज त। ढाड दुखेर झन्डै मारेन भनेको बस त्यो ठाडो पारेर ड्राइभरको पछाडि बसेको। अहिले चाहिँ बस अलिक खाली भएको छ। त्यो चाहिँ गौशाला है गाइस, अस्तिले एकचोटि बालेनले भत्काएको थियो, हेर्नु न त्यता भत्काए पनि जबरजस्ती राख्ने राखिरहेछन्, गर्ने गरिरहेछन् यताउति। यो घर हेर्नु होला, त्यो गरेर चाहिँ अहिले अलिक छैन भन्दा पनि हेर्नु सटर छैन र पनि व्यापार गरिरहेछन्। देख्न सक्नुहुन्छ यो मिठाई पसलमा सटर छैन तर पनि व्यापार भइरहेछ। यहाँ कहाँ राख्छन् बेलुका सामान छ, ऊ त्यो पर बसेको पनि त्यो काउन्टर कि के राखेको छन्, त्यस्तो ठाउँमा पनि बस्दा काम चलाइरहेछन् कि। हेर्नु न यत्तिकै अस्ति त्यत्रो बालेनले भत्काइदिएको सटर छैन र पनि व्यापार भइरहेछ। मिठाई पसलमा नि त्यस्तै छ, उता पनि हेर्न सक्नुहुन्छ। अहिले जाम भइरहेछ गाडी। हेर्नु बाटो हिँड्ने मान्छे बोलाइ बोलाइकन करे करे बोलाउँदो रहेछ भने खाजा खान मान्छेभित्र लग्यो, यस्तो सटर छैन र पनि। हेर्नु बाटो हिँड्ने मान्छे छेकी छेकिकन खाजा खानु बोलाएको छ, त्यो त फ्रीमा खाना दिइरहेको जस्तो। त्यहाँ ऊ यो मान्छे हेर्नु ल, झकास हुन्छ। यहाँ हेर्नु त सटर छैन, व्यापार भइरहेको छ मजाले। यस्तामा पनि के भइरहेछ यहाँ देख्न सक्नुहुन्छ। यस्तो छ र पनि बसको काउन्टरको टिकट काट्ने गर्ने गरिरहेछन् है साथीहरू। जति भने पनि जबरजस्ती गर्छन्, उनीहरू बालेर डोजर चला भनेर ल्याङ ल्याङ गर्छन् होइन। यहाँ चाहिँ अलिक खाली छ, सबै के के त राखिरहेछन्, यताउति राखिरहेछन्। अहिले चाहिँ अलिक छैन, पहिला पहिला त सुरुमा झन् राखिरहेको थिएन, यता पनि राखिरहेको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि मिठाई पसलहरू रहेछ, खाजाहरू बेच्दा। ल
अहिले चाहिँ हामी यहाँ यो चाहिँ रत्नपारा जाने, यो त बानेश्वर जाने बाटो, यो चाहिँ हाम्रो जोरपाटी बौद्ध चाबेल जाने बाटो है। यो ऊ है, यो चाहिँ गौशाला, यहाँभित्र गाईहरू छ, यहाँभित्र गाईहरू छन् है। यो उतापट्टि गाई पाले। जय बागेश्वरी मन्दिर देख्न सक्नुहुन्छ, जय बागेश्वरी है, जय बागेश्वरी मन्दिर। यो चाहिँ
यो चाहिँ चाबहिल स्तूप है गाइस, चाबहिल स्तूप हेर्नु त, यो चाहिँ सानो बौद्ध जस्तै सेम देखिन्छ होइन, त्यही भएर चाबहिल।
भर्रो यो चाहिँ चाबेलको आकाशे पुलै साथीहरू। म चाहिँ अब यो पुलबाटै तरेर जाउँ भनेर यही साइडै पर्छ जाने ठाउँ चाहिँ। अब रोड क्रस गऱ्यो भने फेरि उताबाट रोड क्रस गर्नै पर्यो। यो चाहिँ हाम्रो चाबेल है, चाबेलको आकाशे पुल हो, देख्न सक्नुहुन्छ। ल यो चाहिँ उताबाट आउने है, बस पार्क सामाकोशीबाट आउने रोड हो। यताको चाहिँ हाम्रो अब चाबेल बौद्ध हो। अनि यो रोड चाहिँ अहिले भर्खर म आएको यता जहाँबाट नै आउँछ, यो बानेश्वरबाट नै आउँछ होइन, गौशालामा भेट हुने हो, रत्नपाराबाट आउँछ गौशालामा भेट हुने हो। अनि उता भक्तपुर कोटेश्वरबाट साटोबाटोबाट सबैतिरबाट आउने एउटा रोड हो यो। ल हेर्नु रोड हेर्नु होला, दृश्य हेर्नु होला, जाम पनि कति जाम छ आज त। आमामामा यो बाटो जाम भइरहेको छ हेर्नु, यो चाहिँ आइरहेको छ हेर्नु है त। 9:30 भएको छ म रुममा हिँड्दाखेरि हेर्नु न 11 बज्न आँट्यो, यत्रो 1.5 घन्टा नि बढी टाइम लाग्यो भनेको, 1.5 घन्टा चाहिँ लगभग लाग्यो भनेको यार। होइन जाम कस्तो जाम छ फेरि यहाँ, यो सन्तोषीमा भन्ने बस्छ त्यहाँ, अरू अरू उता उता आउँदैछन्, मयुर यातायात पनि चेपिँदैछ, देख्न सक्नुहुन्छ। जाम हेर्नु न, जाम कस्तो जाम छ यो पुल, यो चाहिँ पुल हो साथी। अब चाहिँ म पनि जान्छु, यति दृश्य तपाईँलाई देखाएँ। यहाँ त जाम कति जाम भइरहेछ आज। यो त के जाम हो र यार, अघि त यो कोटेश्वर यता हेर्नु जाँदैछ, कोटेश्वरको जाम र अनि उता जडीबुटीको जाम त बाफ्रे बा। फेरि बस्ने ठाउँ नि राम्रो गतिलो नपाएर यहाँ ड्राइभरको पछाडि उता फर्केर पछाडि फर्केर बसेको, अनि त्यहाँ त अलिअलि भिडियो पनि गर्न पाएन मैले, अलिअलि त गरेको छु, सुस्सा चाहिँ गरेको छु है साथीहरू। ल हेर्नु सक्नुहुन्छ डिजिटल बोर्ड छ यहाँ। ल यो जाम खुलेन, अझै पनि जाम खुलेन भनेको बागमती यातायात। ल साथीहरू अब म पनि जान्छु ल। अब चाहिँ म यहीँ भाटभटेनीसम्म जाने हो। भाटभटेनीसम्म जानलाई के गाडी चढ्नु, यहीँ नजिकै पर्छ, हिँडेर गयो भने 10 मिनट लगभग लाग्छ, त्यही भएर म हिँडेर जानेछु साथीहरू। बस फराक बस फराक हौ। ल हेर्न सक्नुहुन्छ जाम छ साथीहरू, अझै अलिक खुलेको छ है। फेरि मान्छे कति कति देख्न सक्नुहुन्छ, मान्छे कति कति प्याक। म चाहिँ रोडबाट हिँडेको छु माथि ठाउँ नभएर। अब मलाई नै हेर्नु, देखेँ देखिएन मैले चाहिँ थाहा भएन, यता फर्काइदिएको थिएँ मैले, क्यामेरा ब्याक गरेको नि होइन, घुमाएको हो।
जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ भन्दै गीत गाउँदै। साथीहरू पेपर कटिङमा पनि जानु छ मेरो। अस्ति मैले पेपर कटिङमा गइरहेको थिएँ, त्यहाँ पुगेर दुई चारवटा पेपर पनि थियो, के भन्दा रहेछन् तिनीहरूले, दिनु पऱ्यो नि। यत्रो 3000 पैसा तिरेछ यार साथीहरू, गाह्रो छ मलाई। 3-3 हजार पैसा तिरेर पो बनाएको गरेको छु त यार। फोकाटमा अब 500 पनि आउँछ कि आउँदैन थाहा छैन। साथीहरू म चाहिँ अब भाटभटेनी साइडमा जानुपर्ने छ, एलआइसी कम्पनीमा, इन्सुरेन्स कम्पनीमा छिर्नुपर्ने छ। खासमा इन्सुरेन्स कम्पनीको लागि आएको हो, अब के गर्नु त।
हेलो बाबालाई
अरे यार
के बनाउनु?
ल यार, मैले एउटा अङ्कललाई भेटाएको छु, हाम्रो अङ्कल।
हेलो भाइ दादा, ल है हामी दुईजना दोस्ती हो है।
ल हामी दोस्ती हो, जाने ल जानु ल।
ल है त।
ल मेरो पहिला यहाँ मोबाइल पसल यहाँ काठमाडौँमा हुँदाखेरि, जोरपाटीमा हुँदाखेरि मेरो के अरे सामान ल्याउने ठाउँ, डिस्प्लेहरू ल्याउने ठाउँको साउजीको बाबा हुनुहुन्छ उहाँ चाहिँ है। भेटाए फेरि यहाँ उयो गर्दै रहेको थियो, ओ बादल भाइ कता के हो भनेर भन्नुभयो। अनि ठ्याक्क रोकेर एकछिन गफ गरेँ, अनि हिँड्ने बेलामा ठ्याक्क अलिकति भिडियो बनाएको छ साथीहरू। यो चाहिँ केल टावर है साथीहरू, केल टावरको पार्किङ यहाँभित्र छ। के साह्रो यार, त्यहाँ यो पागल चल्दैन त, मलाई ढिलो भइसक्यो। गएर पसल पनि खोल्नुपर्ने छ, यसो पशुपति छिर्नुपर्ने छ, कोटी होमको कुरा के हो यसो बुझेर हल्का साथीहरूलाई पनि भिडियो देखाउनु परेको छ मलाई आज। त्यही भएर यहाँ जल्दी जल्दी गर्दैछु कि छिटो छिटो गर्दैछु। हतार छ नि त मलाई, कोटी होम छिर्नु छ आज, त्यही कारणले पर्ची बाँडिरहेको छ यार। म चाहिँ चुचेपाटीमै साथीहरू, चुचेपाटी अहिले भागिरहेको छु यार, हतार छ। त्यो चाहिँ स्टुपा हस्पिटल हो चुचेपाटीको, त्यो ठुलो देखिएको छ नि, त्यो चाहिँ स्टुपा हस्पिटल है साथीहरू। पहिले यहाँ बौद्ध पिपल बोट अगाडि थियो सानो, त्यसले अहिले नयाँ बिल्डिङ बनाएर यता सरेको है साथीहरू। चुचेपाटी आयो, चुचेपाटी भाटभटेनी चाहिँ उहाँ हो साथीहरू है। म भाटभटेनी चाहिँ पुग्दिनँ, म यो गल्लीबाट छिर्छु। देख्न सक्नुहुन्छ भाटभटेनीको गेट हुँदा बोर्डहरू देखिरहेको छ, डिजिटल बोर्ड। म चाहिँ यता छिरेँ, अब उहाँ जाँदैछु उयो बिल्डिङमा, उयो एलआइसी कम्पनीमा। देख्न सक्नुहुन्छ, पैसा माले होइन, तै पनि जानु परेको छ, गाह्रो छ। कति फाइन लागिसक्यो होला, बिजोग कमाइ छ नि। उयो कम्पनी देख्न सक्नुहुन्छ। हिँड्न जाउँ कि लिफ्टमा जाउँ? लिफ्टमा जाँदैछु साथीहरू, 3 नम्बरमा छ, अब माथि पो जाँदैछ क्यार, 4 नम्बर पुग्यो। यो चाहिँ लिफ्टको ढोका, लिफ्टमा 5 तला पुगिसक्यो। अब त्यहाँ गएपछि मेरोमा झर्छ यहाँ, 2 हो कि 3 हो फेरि, त्यो चाहिँ मलाई पनि थाहा हुँदैछ। लिफ्ट तल झर्दैछ, 3 नम्बरमा झरिसक्यो, आइपुग्यो यहाँ। अब 0मा झऱ्यो भने चाहिँ अब यहाँ आइपुग्यो, खुल्यो। अब म भित्र छिरी, कति हो 2 नम्बर जानु।
एलआइसी 2 नम्बर होइन, 3 नम्बर थिचिदिनु भयो।
होला। ए हजुरको दुई थिच्नु भइहाल्छ। यहाँ झर्ने म माथि।
यही त होला नि जस्तो लाग्छ। भरोसा के हो, भरोसा एलआइसी नेपाल मिलेन साथीहरू, मिलेन। अब क्यास निकालेर ल्याउनु पर्ने भयो, मोबाइलमा भएको पैसा काम चलेन नि, नोट नै चाहिने भयो, गाह्रो छ मलाई। बिजोग रमाइलो भइगयो नि त। एटिएम फेरि एटिएम कार्डै नम्बरै कोडै मिलिरहेको छैन यार, बिजोग रमाइलो छ। म के गर्ने अब, 95 गाह्रो छ मलाई। ल साथीहरू, म अब पहिला एटिएमतिर यसो छिरिहाल्छु, मिल्यो भने मिल्यो, नत्र हो भने ब्याङ्कमै गएर फेरि चेक काटेर पैसा लिएर आउनुपर्छ, टाइम लाग्ने भयो। झन् छिटो गरौँ भने झन् ढिलो हुन्छ भने। साथीहरू, म चाहिँ बल्ल बल्ल उसबाट एटिएमबाट नमिलेर यहाँ सिद्धार्थ ब्याङ्कमा आइवरी क्यास निकालेँ, अब ल्याएर बुझाइन्छ। त्यसपछि चाहिँ पशुपति जाने कार्यक्रम सुरु हुन्छ। चाबेलको उसबाट भित्र छिरेको छु यार, यता गणेश मन्दिर जाने साइडमा। के चाहिँ यतातिर हल्लीचल्ली धेरै नआएको 2-3 सालै जस्तो भयो भन्ने सोचेर चाहिँ छिरिदिएको नि आएको बेलामा। पहिला यता काठमाडौँमा पनि आइएको थिएन। चुरा बजार पो रहेछ, खतरा खतरा देख्दा हुन्छ चुराहरू त के हो के हो यहाँ। यो चाहिँ चाबेल गणेश मन्दिर साथीहरू, चाबेल गणेश मन्दिर। म के खोज्न आएको भेटिनँ यहाँ। अब जान्छु म त फर्केर, टाइम छिटायो। गाडीमा फुत्त चढ्ने लुत्तै जाने, देख्न सक्नुहुन्छ। यो चाहिँ चाबेलको गणेश मन्दिर है, गणेश थान पनि भन्छन्, परेवा गणेश थान उता। अब निस्केँ यताबाट, यति नै हो आजलाई। यार भर्खर म 3 चाबेलबाट यहीँ के अरे यो जय बागेश्वरी झरेँ यार। अब यहाँबाट जानुपर्छ लाएर पशुपति। उताबाट जाने विचार चाहिँ अझ गाडी घुमेर रोक्दै टाइम लाग्ला भनेर यताबाट हिँडियो। यो चाहिँ जय बागेश्वरीको ओह्रालो हेर्नु होला मान्छेहरू,